नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ कमलामाइ मिडिया प्रालीद्वारा सञ्चालित कमलामाई अनलाइन टिभीको कार्यक्रम जनचासोमा। विगत करिब 2 वर्षको अन्तरालपछि आज नेपालीहरूको महान चाड बडा दशैंको अवसरको आज विजयादशमीको दिन कमलामाइ मिडिया प्रालीले आफ्नो शाखा कार्यालय विधिवत रूपमा उद्घाटन गरेको छ। उद्घाटन कार्यक्रममा नेपाल पत्रकार महासङ्घ सर्लाही शाखाका सचिव आदरणीय व्यक्तित्व सुनिल कुमार ठाकुर कार्यक्रमको अतिथि, प्रमुख अतिथि हुनुहुन्थ्यो भने उद्योग वाणिज्य सङ्घ लालबन्दीका अध्यक्ष कल्याण कुमार जोशी कार्यक्रमको विशेष अतिथि हुनुहुन्थ्यो। हामीले विगत करिब 2 वर्षदेखि कमलामाइ मिडिया प्राली दर्ता गरी सञ्चालन गरिरहेको, यसबाट कमलामाई खबर .com, कमलामाई अनलाइन टिभी र कमला टाइम्स दैनिक पत्रिका सञ्चालन गरिरहेको भए पनि आधिकारिक रूपमा शाखा कार्यालय सञ्चालन उद्घाटन गरेका थिएनौँ। आज बडा दशैंको अवसर पारेर हामीले कार्यालय उद्घाटन गरेका छौँ र उद्घाटन कार्यक्रमको प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ सर्लाहीका सचिव आदरणीय व्यक्तित्वले यस कमलामाइ मिडिया प्रालीले हिजोका दिनदेखि जसरी अन्याय, अत्याचार, भ्रष्टाचार, घुसपेट र कालोबजारीका विरुद्धमा सशक्त भएर रहेको छ, भोलिका दिनमा पनि त्यसै गरी लागिरहेको हेर्न चाहेको बताउनु भएको छ भने त्यसका लागि आवश्यक सक्ने र सम्पूर्ण सहयोग गर्न नेपाल पत्रकार महासङ्घ सर्लाही शाखा तयार रहेको बताउनु भएको छ। त्यसै गरी उद्योग वाणिज्य सङ्घ लालबन्दीका अध्यक्ष कल्याण कुमार जोशीले पनि आधिकारिक रूपमा कार्यालय उद्घाटन नभएको भए पनि उद्योग वाणिज्य सङ्घ लालबन्दीको सदस्यको हैसियतले कमलामाइ मिडिया प्रालीले उद्योग वाणिज्य सङ्घ लालबन्दीको मिडिया पार्टनरको रूपमा जसै गरी काम गरिरहेको, मिडिया पार्टनर नभए पनि मिडिया पार्टनरको जसै गरी भूमिका निर्वाह गरिरहेको र भोलिका दिनमा पनि यो भूमिका निरन्तरताको कामना गर्नुभएको छ। साथै सकेको सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज हामीले एक अनौपचारिक कार्यक्रमका बीच हाम्रो कार्यालयको विधिवत रूपमा उद्घाटन गरेका छौँ। तपाईँले र हामीले हाम्रो कार्यालय उद्घाटन भएको यो सामान्य यहाँलाई जानकारी गराएका छौँ। धन्यवाद।